म मध्य नेपालको मान्छे, पूर्वी नेपालको बोल्ने लवज, प्रस्तुति, शैली, सामाजिक अन्तर्घुलन, आत्मीयता, उदार हृदय र स्वीकार्ने स्वभावबारे धेरै अभ्यस्त थिइनँ। श्री अन्तु र समालबुङका म्याराथन वार्ता, छलफल र अन्तर्क्रियाले मलाई फरक शैलीबाट कसरी प्रस्तुत हुने, कसरी बोल्ने, कस्तो स्वभाव देखाउने जस्ता ज्ञान मिलेको थियो। यसबाट मेरो अभियानमा अझ बढी हिम्मत र नयाँ ऊर्जा थपिएको थियो। काठमाडौँ फर्केको केही दिनपछि फेरि इलामको जितपुर साना किसान सहकारी संस्थामा गएँ। त्यहाँ अध्यक्षलाई कुटपिट गरिएको तथा संस्था बन्द गराइएको रहेछ। म त्यो संस्थामा पहिला पनि पुगेको थिएँ। दोस्रो पटक बन्द भएको संस्था खुलाउन पुग्नु परेको थियो। त्यहाँ पनि द्वन्द्वको प्रभावले संस्था खोल्नु त के, त्यो बारेमा सोच्न पनि डराउने वातावरण बनेको रहेछ। मैले त्यहाँका समाजसेवी, बुद्धिजीवी, किसानहरू सबैलाई संस्थामा भेला गर्न खबर गरेको थिएँ। माओवादी पार्टीको तर्फबाट पनि त्यस भेलामा उपस्थिति जरुरी थियो। माओवादी पार्टीको तर्फबाट त्यस भेलामा जितपुर इलाकाको इन्चार्ज एकजना राईथर भएको महिला साथी हुनुहुँदो रहेछ। उहाँ इलामको श्रीअन्तु सिरुवाबाट बेलुका साँझ जङ्गल भिर हुँदै सेना र प्रहरीसँग बस्दै पैदलै 2 दिनमा जितपुर आइपुग्नु भएको थियो। रातैभर हिँडेर भोलिपल्ट बिहान जितपुर पुगेको भनेपछि हामी त छक्क पर्यौँ। माओवादी सङ्गठनको स्थानीय नेतृत्वले हाम्रो त्यो भेलालाई कति गम्भीरताको साथ लिन थालेको रहेछ। मलाई असाध्यै खुसी लाग्यो। संस्थाको अध्यक्षले उनलाई देख्ने बित्तिकै गुनासो पोखिहाल्नुभयो, यिनीले नै हो मलाई पिटेको। त्यसपछि म संस्थाका अध्यक्ष, प्रबन्धक र ती इन्चार्ज लगायत अरूसँग पनि बसेर छलफल गर्न थालेँ। इन्चार्ज बहिनीलाई देखेर मलाई साह्रै गर्व र माया लागेर आयो। उनको अनुहारमा मैले आफ्नै छोरीको अनुहार देखेँ। साँच्चै म भावुक बन्दैछु कि जस्तो लाग्यो। सम्हालिँदै मैले उनलाई सोधेँ, तपाईँ रातभरि यसरी ज्यान अर्पेर किन हिँड्नु भएको? तपाईँ एक त छोरी मान्छे, जति बेला पनि मारिने डर, रातको बेला त्यति लामो बाटो, रातभरि हिँड्नुपर्ने, दिउँसो आनन्दले सुत्न सकिँदैन, चनाखो नभए जति बेला पनि पक्राउ पर्ने डर, पक्राउ परेपछि ज्यान फिर्ता आउँदैन, आखिर यो सबै केका लागि त? जनताका लागि, गरिब र निमुखा जनताको उन्मुक्तिका लागि। उनले आत्मादेखि भनिन्, गरिब शोषित पीडित जनतालाई सुनौलो भविष्यतिर उन्मुख गराउनका लागि। त्यसो भए यत्रो जनतालाई खुसी दिलाउँछु, मुक्ति दिलाउँछ भनेको पार्टीलाई जनताले कस्तो ठानेका छन् त? किसानहरूले राम्रो भनेको त मैले सुनेको छैन। तपाईहरूको डरले तपाईहरूको सामु भन्न नसकेका होलान्, त्यो भनेको स्वीकारेको होइन। गरिब किसानहरूले गाई बाख्रा भैँसी किन्नको लागि दुई पैसा ऋण दिने ठाउँ, किसानहरूको दुई पैसा बचत भएको जम्मा गर्ने ठाउँ, यसैलाई बन्द गरेर कस्तो क्रान्ति हुन्छ, कसका लागि हुन्छ? संस्था जलाएपछि सम्पूर्ण हिसाब गोलमटोल हुन्छ। किसानहरूले रात दिन गरेर खाई नखाई बचाएको पैसाको हिसाब राख्ने सम्पूर्ण कागज तथा कार्यालय नै खरानी बनाएर गरिएको संघर्षको उपलब्धि के त? किसानले मेहनत गरेर रात दिन नभनी कमाएको दुई चार पैसामा कसैलाई रजाई गर्ने वातावरण तयार गर्नु केका लागि? आज तपाईहरू जस्तै सोझा, मेहनती, स्वावलम्बी र जुझारु युवाहरूले ड्याङ ड्याङ गोली खाएर मर्नु परेको केका लागि? आफ्ना बुढा बाआमा र घर परिवार छोडेर रातभरि यसरी हिँड्नु केका लागि, कसका लागि? हेर्नुस् त, ती साना किसानहरू पनि तपाईकै बाआमा होइनन् र? ती मैलो न मैलो कपडा लगाएका, कुपोषण लागेको जस्तो अनुहार र ख्याउटे शरीर भएका, चार ठाउँमा प्वाल परेको कपडा लगाएर कठ्याङ्ग्रिएका गरिब किसानका बालबच्चाहरूलाई मुखमा माड र एकसरो न्यानो कपडा लगाउने वातावरण बनाउनको लागि दुई पैसा ऋण दिने वा आम्दानीको स्रोत जुटाउन मद्दत गर्ने संस्थालाई आगो लगाउनु पर्ने कारण के पर्यो, किन त? हेर्नुस् त, तपाईकै कति साथीहरू मर्नुभयो होला, कति आफन्त नै हताहत हुनुभयो होला, कतिले कलिलो उमेरमा नै ज्यान गुमाउनु पर्यो होला। किन त यिनै गरिब साना किसानहरूले बनाएको संस्थालाई आगो लगाउन? यस्तै यस्तै भन्दै मैले उनलाई सम्झाएँ। त्यसपछि एकाएक उनी घ्वाक्क घ्वाक्क गर्दै मुख छोपेर पो रुन थालिन्। आँसु पुछ्दै संस्थाको प्रबन्धकतर्फ फर्किएर सोधिन्, यहाँको जनसरकार प्रमुख को हो? उहाँलाई तुरुन्त बोलाएर ल्याउनुहोस्।
एकछिनपछि जनसरकार प्रमुख पनि आइपुगे। यो संस्था किन जलाएको, आन्दोलनलाई बदनाम गर्ने काम गर्ने, संस्थाको कागजात कहाँ छ तुरुन्त झिकाउनुहोस्। अब संस्था खोल्ने निर्णय भयो। साना किसान जितपुरको अध्यक्षले जितपुरको इन्चार्ज असाध्यै रिसालु स्वभावको भएको भन्दै म त अरू नै पो आउने हो भनेर वार्तामा बस्न आएको, उहाँ आउने हो भने त नबसौँ भन्दै हुनुहुन्थ्यो। मैले नै केही हुँदैन भनेर अध्यक्षलाई वार्तामा बसालेको थिएँ। उनी तिनै इन्चार्ज थिइन् जसले अध्यक्षज्यूलाई चटकन बजाएकी रहेछन्। अध्यक्षकै रोहबरमा उहाँकै अगाडि ती इन्चार्जले स्थानीय जनसरकार प्रमुखलाई बोलाएर संस्था खोल्न लगाइन् र मलाई धन्यवाद दिइन्। जितपुर साना किसानले एकदम अचम्म मान्दै भन्नुभयो, सर यस्तो पनि होला भनेर त कसैले पनि सोचेका थिएनन्। त्यसपछि मैले ती इन्चार्जलाई भने, संस्था खोल्ने मौखिक सहमति त भयो, लिखित पनि गरौँ। भोलि सरुवा भएर अर्को मान्छे आउँछ, उसलाई थाहा हुँदैन र फेरि संस्था किन खोलेको भनेर भन्यो भने हामीले के देखाउने। मलाई भोलिपल्ट नै फर्किनु पर्ने थियो। एकातर्फ उहाँको र अर्कोतर्फ मेरो हस्ताक्षर हुने गरेर द्विपक्षीय निर्णय लिखित रूपमा तयार भयो। भोलिपल्ट म काठमाडौँ फर्केर तत्कालीन साना किसान विकास बैङ्कका जीएम डाक्टर पुरुषोत्तम श्रेष्ठलाई त्यो सम्झौताको प्रति बुझाइदिएँ। उहाँ एकछिन त मेरो मुखतिर हेरेको हेरै हुनुभयो। एकछिनपछि सन्तोषको लामो श्वास फेर्दै भन्नुभयो, ठुलो काम भयो सर। यस्तो ज्यान नै जोगाएर हिँड्ने बेलामा इन्चार्जसँग वार्ता गरेर सहमतिमा पुगेर द्विपक्षीय सम्झौता गरेर आउनु भनेको अकल्पनीय हो, तपाईँलाई त मानियो। पाठकले सन्तुष्टिको मुद्रामा लामो श्वास फेर्नुभयो। उहाँलाई अनेक फोनहरू आइरहेका थिए। मैले अर्को दिन भेट्ने गरी समय मागेर रेकर्डिङ बन्द गरेँ।